सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा समुदाय आँखा विशेषज्ञ विमल पौड्यालसँग कुराकानी गर्दैछौँ।
विज्ञ।
उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विमल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
यहाँको विस्तृत परिचय दिनुहोस् न।
म विमल पौड्याल। मैले 91 देखि आँखा क्षेत्रमा प्रवेश गरेको हुँ। जब नेपालमा अन्धोपन निवारण सर्वेक्षण, अन्धोपनको सर्वेक्षण भयो, त्यति बेला म इनुमरेटरको रूपमा छिरेँ र त्यसपछि अप्थाल्मिक एसिस्टेन्टको कोर्स पढेर त्यो सिद्ध्याएँ। त्यसपछि पब्लिक हेल्थ पढेँ अनि कम्युनिटी अप्थाल्मोलोजी पनि पढेँ मैले। र त्यसपछि 1989देखि निरन्तर रूपमा समुदायमा विविध कार्यक्रमहरू गरेर झन्डै झन्डै 30-35 वर्ष मैले नेपाल नेत्र ज्योति सङ्घसँग बिताएँ। र तत्पश्चात म रिटायर भएपछि पनि अहिले म क्योर ब्लाइन्ड प्रोजेक्टसँग आबद्ध छु र आँखा तालिम विशेषज्ञ अर्थात् मास्टर ट्रेनरको रूपमा चाहिँ काम गरिरहेको छु।
आजभन्दा 25-30 वर्ष अगाडिदेखि यहाँ यो क्षेत्रमा लागिरहनु भएको छ। समग्रमा आँखा सम्बन्धी के के समस्या छन् हाम्रो देशमा?
अब समस्यालाई हामीले कुरा गर्नु पर्दाखेरि 1981 भन्दा अगाडि त नेपालमा केही भएकै थिएन। अघि नेपाल आँखा अस्पताल सुरु भएको थियो त्रिपुरेश्वरमा, 3-4वटा आँखा अरू अरू जनरल हस्पिटलमा आँखाको सेवा थियो। जब नेपालमा 1981मा नेपाल अन्धोपन सर्वेक्षण भयो, त्यसपछि मात्र थाहा भयो कि जनस्वास्थ्य समस्या रहेछ आँखा अन्धोपनको भन्ने कुरा थाहा भयो। किनभने त्यति बेला चाहिँ 0.81% मानिसहरू चाहिँ दृष्टिविहीन थिए है। त्यसले गर्दाखेरि त्यहाँ मुख्य चाहिँ कारण चाहिँ मोतियाबिन्दु थियो। झन्डै झन्डै 70-72% त मोतियाबिन्दुको कारणले मान्छेहरू दृष्टिविहीन थिए। त्यसपछि ल्याएर अर्को महत्त्वपूर्ण रोग थियो ट्रकोमा भन्ने थियो। त्यसपछि ल्याएर भिटामिन ए को कमीको कारण हुने चाहिँ दृष्टिविहीनताहरू थिए। जलबिन्दु अर्कोतिर थियो भने आँखाभित्रको पर्दामा लाग्ने रोगहरूको कारण धेरै मानिस अनाखमा दृष्टिविहीन थिए। र त्यति बेला जो चाहिँ दृष्टिविहीन थिए नि, अब अहिले आएको दशकमा आएर धेरै कुरा परिवर्तन भयो। अब जस्तो भनौँ 2000 सनमा चाहिँ फेरि अर्को सर्वेक्षण भयो, त्यसले हाम्रो चाहिँ दृष्टिविहीनताको चाहिँ समस्या 0.81बाट झरेर 0.28%मा झरेको छ भनेपछि निकै उपलब्धि भएको छ आँखा सेवामा। र चाहिँ भनौँ न भिटामिन ए को कमीबाट हुने जुन दृष्टिविहीनता थियो, बाल मृत्युदर थियो, त्यो पनि एकदमै अब अहिले चाहिँ झन्डै झन्डै उन्मूलन भएको अवस्थामा छ। भने ट्रकोमाको कारण जति पनि मानिसहरू चाहिँ दृष्टिविहीन हुन्थे, सानो आँखामा चाहिँ सङ्क्रमण भएर 15-16 वर्षपछि गएर दृष्टिविहीन हुन्थे, त्यो पनि अब 2014बाट चाहिँ WHOले नै हामीलाई भनिसक्यो कि नेपालमा अब ट्रकोमाको कारण हुने दृष्टिविहीनता उन्मूलन भएको छ भनेर नेपाललाई सर्टिफिकेट दिइसकेको छ सरकारलाई। त्यसले गर्दा अब सरुवा रोगबाट हुने रोगहरू चाहिँ कम हुँदैछ भने अब चाहिँ NCD भन्छ, नन कम्युनिकेबल डिजिज भन्छ, नसर्ने रोगबाट हुने दृष्टिविहीनता चाहिँ जस्तो मोतियाबिन्दु भयो, सबभन्दा धेरै अहिले दृष्टिविहीनता गराउने चाहिँ यो मधुमेह र उच्च रक्तचापको कारणले हुने दृष्टि पर्दामा खराबी भएर त्यो समस्या बढी छ भने अरू चाहिँ बाल अन्धोपनका कारणहरू चाहिँ अझै पनि विद्यमान छन्, जसलाई अझै सरकारले अथवा चाहिँ यो सम्बन्धित निकायले सेवा दिनुपर्ने देखिन्छ।
बाल्यकालमै आँखा नदेख्ने हुनु, यसका कारणहरू कतिको पत्ता लागेका छन् सर?
अब पत्ता त अब नेपाल चाहिँ अर्को हिसाबले हेर्ने हो भने नेपालको आँखा सेवा नि एकदम एडभान्स छ। संसारमा एकदमै विकसित देशहरूमा जुन किसिमको आँखा स्वास्थ्य सेवा उपलब्ध छ नि, त्यही किसिमको सेवा नेपालमा छ। त्यसैले साउथ इस्ट एसियामा उच्चस्तरीय आँखा स्वास्थ्य सेवा भएको देश भनेको नेपाल नै हो, त्यसमा हामीले गर्व गर्नुपर्छ। अब बाल अन्धोपनको कुरा गर्नुपर्दाखेरि प्रमुख अंश चाहिँ मोतियाबिन्दु, जन्मजात हुने मोतियाबिन्दुका कारणले गर्दाखेरि धेरै बालबालिकाहरू दृष्टिविहीन हुन्थे है।
भने अब आएर त्यसको मुख्य कारण भनेको रुबेला भाइरसको सङ्क्रमणबाट जो गर्भवती महिलाहरू छन्, गर्भवती भएको 3 महिनाभित्रमा यो चाहिँ रुबेला भाइरसको सङ्क्रमण भयो भने जन्मिने बच्चामा चाहिँ जन्मजात मोतीबिन्दु हुने रहेछ। अब त्यो पनि नेपाल सरकारले 4-5 वर्ष अगाडि लायन्सको मद्दतबाट यो रुबेलाको भ्याक्सिन पनि उपलब्ध गराइसकेको छ। त्यसले गर्दाखेरि नेपालमा अब यो जन्मजात मोतीबिन्दु भएर दृष्टिविहीन हुने बालबालिकाहरूमा कमी आएको छ। अब जलबिन्दुबाट हुने जन्मजात हुने चाहिँ नेपालमा त्यति धेरै छैन, अफ्रिकाको दाँजोमा हामीका न्यूनतम छ। यसै गरी अब दृष्टिविहीन हुनेहरूमा चाहिँ अब भनौँ न समय नपुगिकन जन्मिने बच्चाहरू, जस्तो 30 हप्ताभन्दा अगाडि पहिले जन्मिने बच्चाहरूमा यदि 6 हप्ताभित्रमा उनीहरूको जाँच गराइएन भने धेरै बालबालिकाहरू आरओपी भन्छ, रेटिनोप्याथी अफ म्याचुरिटी भनेर भन्छ अघि, त्यो कारणले गर्दाखेरि दृष्टिविहीन हुन्छन्। त्यसैले जन्मिने बित्तिकै जचाउनु पर्ने अर्को एउटा कारण छ। अब भिटामिन ए को कारणले त अब दृष्टिविहीन हुन छोडिहाले, किनभने हरेक 6-6 महिनामा बालबालिकालाई 5-6 महिनादेखि 60 महिनाको बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाउने गरेको छ। त्यसले गर्दाखेरि भिटामिन ए को कमीबाट हुने दृष्टिविहीनता र चाहिँ बाल मृत्यु दर पनि धेरै कम भएको छ देशमा। त्यसैले हाम्रो हिसाबले भन्नुपर्दाखेरि सकेसम्म बालबालिकाहरूलाई त्यो भिटामिन ए खुवाउने दिन नछुटोस्, जसले गर्दाखेरि बालबालिका अनाहकमा दृष्टिविहीन हुन नपरोस् अथवा अकालमा मर्न नपरोस् भनेर हामीले उनीहरूलाई भन्नुपर्ने हुनसक्छ। र अरू केही कारणहरू छन्, अहिले यो कारणले गर्दा दृष्टिविहीन हुन्छ भनेर भन्न सकिँदैन। तैपनि आँखा समयमै बच्चाहरूको जताउने गरियो भने के चाहिँ खराबी रहेछ भनेर थाहा हुन्छ र अनि त्यसको उपाय पनि पत्ता लगाउन सकिन्छ। मुख्य कारणहरू चाहिँ यिनीहरू नै हुन्।
हामीले लुम्बिनी प्रदेशमा यसो हिन्डुल गर्दा चाहिँ एउटै परिवारमा 3 जना दृष्टिविहीन, 5वटा छोरछोरीमा 3 जना दृष्टिविहीन, कुनैमा 4वटा 5वटा छोरछोरीमा 4 जना दृष्टिविहीन भएको, जन्मजात दृष्टिविहीन भएको पत्ता लागेको छ।
हजुर।
धेरै लुम्बिनी प्रदेशमा चाहिँ धेरै दृष्टिविहीनपन देखिएको छ। तर कारण चाहिँ धेरैले सोध्नुहुन्छ, म पनि पूर्ण दृष्टिविहीन हुँ, हाम्रो परिवारमा 5वटा छोरछोरीमा हामी 3 महिना देख्दैनौँ, जेठो र माइलो दाइले देख्नुहुन्छ, त्यहाँ मुनिको दिदी दाइ म देख्दैनौँ। सबैले चाहिँ कारणै सोध्नुहुन्छ।
अब यसको कारणहरूमा म त्यति विज्ञ होइन, त्यसलाई मैले जाने तापनि बताउनलाई, तैपनि कारणहरूमा के छ भने एउटा रुबेला भनिहालेँ होइन। रुबेला भाइरसको सङ्क्रमण त्यो गर्भवती भएको अवस्थामा भयो भने त्यसबाट जति बच्चाहरू जन्मे पनि त्यसबाट दृष्टिविहीन हुने देखिया छ। जस्तो जन्मजात मोतियाबिन्दु हुन सक्ने भयो, अरू अरू विकृतिहरू आउन सक्ने भयो। त्यसले गर्दाखेरि नै यो रुबेला भ्याक्सिन जुन खोप छ त्यो लगाउनै पर्छ भनेर अहिले आएको हो अघि। नत्र भने अब गर्नुपर्ने त के त भन्दाखेरि त्यस्तो भएको अवस्थामा चाहिँ समयमा ताल चाहिँ मतलब जाँच गराइदियो भने केही सम्भव चाहिँ हुनसक्छ। तैपनि हामी कहाँ भनौँ न, अब दृष्टिविहीनता भनेको एउटा उपचारबाट हुन सक्ने, जसलाई एभोइडेबल ब्लाइन्डनेस भन्छ, हटाउन सकिने भनेको रोकथाम गर्न सकिने र उपचारबाट निको हुने दृष्टिविहीनतालाई चाहिँ हामी हटाउन सकिने दृष्टिविहीनता भनेर भन्छौँ। अर्को एक थरी हुन्छ जन्मजात आउने धेरै रोगहरूमा, जस्तो बालबालिकाहरूले जन्मजात आँखाको रोग लिएर आयो भने झन्डै झन्डै 60% आँखालाई फेरि राम्रो गर्न सक्ने अवस्था देखिँदैन। त्यो चाहिँ साइन्सले नै अहिलेसम्म अगाडि बढ्न सकेको छैन। त्यसले गर्दाखेरि कतिपय जन्मजात भएर आएका रोगहरूलाई अझै पनि विज्ञानले ठिक गर्न सकिरहेको अवस्था छैन। त्यो अझै सोधखोजको विषय नै छ। नत्र भने धेरै अरू रोगहरू जस्तो मोतियाबिन्दु नै भनौँ, समयमै अपरेसन गरिदियो जन्मजात भएको बच्चाहरूलाई भने पछि देख्न सक्ने हुनसक्छ। जलबिन्दु सुरुवातमा अवस्थामा पहिचान गर्न सक्यो भने त्यसलाई रोकथाम गरेर बचाउन सकिन्छ। अनि अर्को मैले अघि छुट्याएको छु एउटा चाहिँ अर्को 2 देखि 5 वर्षको बच्चाहरूलाई अहिले क्यान्सर पनि धेरै देखिएको छ, आँखामा हुने क्यान्सरहरू, जसलाई चाहिँ रेटिनोब्लास्टोमा भनेर भनिन्छ अघि। त्यसैले कमसे कम पनि 5 वर्षको उमेर नपुग्दै बच्चाहरूलाई एकपल्ट आँखा जचाउने गरियो भने पनि धेरै हुन सक्ने बालबालिकामा हुने दृष्टिविहीनताबाट हामी बचाउन चाहिँ सक्छौँ। कारण भन्दा
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्सको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा समुदाय आँखा विशेषज्ञ विमल पौड्यालसँग कुराकानी गरिरहेका छौँ। सर, यो दृष्टिविहीनपनमा पनि थरी थरी हुँदो रहेछ, कोही अल्प दृष्टियुक्त, कोही पूर्ण दृष्टिविहीन, अलिकति यो बारेमा कुरा गरौँ न।
अब दृष्टिविहीनताको परिभाषा भन्ने हो भने सामान्य व्यक्तिले उसको दृष्टि क्षमता त्यो हाम्रो अहिलेको जुन चार्ट छ 20 फिटबाट देखेर नर्मल देखिनुपर्ने जुन चाहिँ अक्षर छ 6 मुनि 6 भनेर भन्छौँ। अब यसलाई मैले अझै सकेसम्म सामान्य अर्थमा बताउँदैछु। 20 फिटको हाराहारीबाट आएको सामान्य त्यो साइजको अक्षरलाई देख्न सक्यो भने चाहिँ सामान्य दृष्टि क्षमता भनेर भनिन्छ। तर दृष्टिविहीनको परिभाषा के त भन्दाखेरि सबै उपाय गरिसकेपछि पनि, अर्थात् आँखामा समस्या छ, अपरेसन पनि गरिसक्यो, औषधि मूलो पनि गरिसक्यो, चस्मा पनि लगाइसक्यो, तर पनि त्यो व्यक्तिको दृष्टि क्षमता सबैभन्दा राम्रो आँखाले 3 मिटरबाट अम्ला गर्न सक्दैन अथवा त्यो सबभन्दा माथिको छकामुनि 60को अक्षर देख्न सक्दैन भने त्यसलाई हामी दृष्टिविहीनको परिभाषा दिन्छौँ। यो चाहिँ पूर्ण दृष्टिविहीन भयो होइन, दृष्टिविहीन भयो।
हजुर
अब अर्को भनेको चाहिँ के त भन्दाखेरि छकामुनि 12 अहिले चाहिँ भनेको छ। अब योभन्दा कम्प्लिकेटेड होला। अब एउटा चाहिँ न्यून दृष्टि भनेर भन्छौँ हामी, एउटा दृष्टिविहीन भन्छौँ, एउटा न्यून दृष्टि भन्छौँ। 3 मिटरभन्दा टाढा देख्न सक्ने सामान्य दृष्टि क्षमता नभएको व्यक्तिलाई चाहिँ हामी न्यून दृष्टि भनेर भन्छौँ र 3 मिटरभन्दा कम देख्ने अथवा उज्यालै नदेख्न सक्नेलाई चाहिँ उज्यालो समेत देख्न नसक्ने दृष्टिविहीन, पूर्ण दृष्टिविहीन भनेर हामी भन्छौँ। हगि त्यसले गर्दाखेरि परिभाषा चाहिँ यही नै हो, यही यसैको आधारमा सुविधाहरू पनि तोकिया छ। तर अब मैले भन्नुपर्दा के छ त भन्दाखेरि यहाँ अलिकति म जोड्छु, यहाँले नसोधे पनि, पूर्ण दृष्टिविहीनहरूको लागि चाहिँ अब ब्रेल लिपिबाट विभिन्न विद्यालयहरूमा पठन पाठन भइराखेको छ हगि, त्यो आफ्नो ठाउँमा छ। अब सबभन्दा गाह्रो कसलाई छ त भन्दाखेरि दृष्टिविहीन भन्दा पनि न्यून दृष्टि भएका मानिसहरूलाई चाहिँ धेरै गाह्रो छ। किनभने न्यून दृष्टिविहीन भएका मानिसहरूले गर्दाखेरि बाध्य भएर उनीहरूले ब्रेल लिपि पढ्न परिराखेको छ, जबकि न्यून दृष्टि भएको मान्छेहरूलाई समयमै पहिचान गर्न सकियो र उनीहरूलाई अरू डिभाइसेसहरूको माध्यमबाट उनीहरूको चाहिँ बचे खुचेको दृष्टि क्षमतालाई अझ उपयोग गर्न लगाउन सकियो भने त्यो ब्रेल पढिरहेको दृष्टि न्यून दृष्टि भएका बालबालिकाहरूले पनि त्यो चाहिँ अक्षर पढ्न सक्ने बनाउन सकिन्छ कतिपयलाई अघि। त्यसले गर्दाखेरि न्यून दृष्टि भनेको कम देख्ने, दृष्टिविहीन भनेको चाहिँ त्यो मापदण्डभन्दा कम देख्ने व्यक्तिलाई चाहिँ हामी दृष्टिविहीन भनेर भन्ने।
हजुर। न्यून दृष्टि भएका व्यक्तिहरूलाई पठन पाठनको लागि के के गरिनुपर्छ? जस्तै उहाँहरूले ब्रेल लिपि दुविधामा देखिन्छ, कतिले चाहिँ अब न्यून दृष्टियुक्त व्यक्तिलाई न्यून दृष्टिविहीन भन्ने कि अल्प दृष्टियुक्त भन्ने, यो शब्दमा पनि अलिक चुनौती छ र सही शब्द चाहिँ के हो?
अब हामी अहिले अब भनौँ न अस्पतालको हिसाबले चाहिँ हामी परिभाषित चाहिँ हामी न्यून दृष्टि भनेर भन्छौँ। न्यून दृष्टि र अल्प दृष्टि भने एउटै नै हो कुरो, वास्तवमा परिभाषा मात्रै हो। न्यून दृष्टि र अल्प दृष्टि भनेको एउटै नै हो। अब यसमा चाहिँ हामीले गर्नुपर्ने के छ त भन्दाखेरि प्रत्येक अस्पतालहरूले अथवा प्रत्येक जति पनि विद्यार्थीहरू छन् विद्यालयमा पढ्ने, उनीहरूको चाहिँ वर्षमा एकपल्ट चाहिँ भिजन स्क्रिनिङ गर्नुपर्छ। किनभने अहिले नेपाल सरकारको नीतिमा पनि आइसकेको छ कि प्रत्येक विद्यार्थीको भिजन स्क्रिनिङ गरेर मात्र भर्ना गर्ने भन्ने नीति पनि आइसकेको छ। कार्यान्वयन मात्र हुन बाँकी छ, कहीँ कहीँ भइ पनि राखेको छ। नत्र भने प्रत्येक विद्यार्थीलाई 5 वर्षको जति पनि दृष्टिविहीन हुन्छन् नि, 5 वर्षको उमेरभित्रमा भइसक्छन् जन्मजातहरू।
हजुर
त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा त जन्मिएको 6 हप्ताभित्रमा एकचोटि जचाउनु पर्यो, यदि चाहिँ समयमा नजन्मेको बच्चाहरू छन्। त्यसपछि 5 वर्षभन्दा अगाडि नै एकपल्ट आँखाको जाँच गरिदिन पाइयो भने त्यसमा 70% बच्चाहरूलाई चाहिँ फेरि पुनर्दृष्टि दिन सकिन्छ। होइन भने, किनभने हाम्रो दृष्टिको विकास पनि 7 वर्षको उमेरभित्रमा भइसक्छ। यदि 7 वर्ष कटेर समस्या छ, आँखा देख्दैन, 7 वर्षको उमेर कटेर आयो भने फेरि दृष्टि दिन सकिँदैन। त्यसले गर्दाखेरि 7 वर्ष एकदमै भाइटल उमेर हो। त्यसैले 5 वर्षको उमेरभित्रमा हामीले चाहिँ सबै बच्चाहरूको दृष्टि परीक्षण मात्र गरिदियो भने पनि हामीले धेरै कुराहरू चाहिँ पत्ता लगाउन सक्छौँ र धेरैलाई हामीले उपचार अथवा चाहिँ अरू सेवा मार्फत चाहिँ दृष्टि चाहिँ हामी दिन सक्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
हजुर। अब न्यून दृष्टिविहीन व्यक्तिहरूको लागि के के समस्या हुन्छन् उहाँहरूलाई?
हो, अब न्यून दृष्टि भएको व्यक्तिहरूलाई हिँड्को समस्या त हेर्नुहोस्, हिँडिरहेको हुन्छ, यताउता गइरहेको हुन्छ, ए आँखा नदेख्ने जस्तो गरेर नक्कल गर्यो भनेर कतिले भने सुन्छु म, त्यो पनि राम्रो भएन, होइन त?
हजुर
बरु दृष्टिविहीनले त छडी लिएर हिँड्नुहुन्छ अथवा आफ्नो हिसाबले हिँड्नुहुन्छ, साथीसँग हिँड्नुहुन्छ, सहज त छैन, तैपनि त्यो हिसाबले मान्छेले बुझ्छन्, ए दृष्टिविहीन हुनुहुँदो रहेछ भनेर भन्छन्। तर न्यून दृष्टिलाई चाहिँ एउटा त्यो गाह्रो छ भने न्यून दृष्टि भएको व्यक्तिलाई अलिअलि अक्षर पनि देखिन्छ, होइन?
हजुर
अब केही डिभाइसेसहरू लगायो भने अथवा कतिपय न्यून दृष्टि भएका बालबालिकाहरू भनौँ, ठुलै व्यक्तिहरू पनि सामान्य एउटा चाहिँ राम्रो चस्माको कमीको कारण न्यून दृष्टि भइरहेको हुनसक्छ, अथवा अपरेसन गर्नुपर्ने, मोतीबिन्दुकै अपरेसन गर्नुपर्नेले नगरेर दृष्टिविहीन भएर बसिरहनु परेको हुनसक्छ। त्यसैले समयमै पहिचान गर्न सक्यो भने त्यसका उपायहरू धेरै छन्। अब रह्यो सबै तिनटै उपाय, होइन? अपरेसन गरेपछि, चस्मा लगाएपछि र औषधिमूलक गरेपछि पनि योभन्दा उसको दृष्टि क्षमता छैन भनेर चाहिँ पहिचान भइसकेको अवस्था छ भने चाहिँ अब आएर न्यून दृष्टि सेवाहरू चाहिँ नेपालमा अहिले केही अस्पतालहरूमा छन्।
त्यो सेवा भनेको के त भन्दाखेरि उहाँहरूको जुन न्यून दृष्टि छ त्यसलाई अधिकतम उपयोग गर्नलाई सघाउने सामग्रीहरू छन्, जसलाई हामी डिभाइसेसहरू भनेर भन्छौँ। म्याग्निफायर्सहरू छन् होइन, टेलिस्कोपहरू छन् टाढा हेर्नको लागि, नजिक हेर्नको लागि चाहिँ माइक्रोस्कोपिक ग्लासेसहरू छन्, जो लगाएर जाँचपछि त्यो लगाएर अक्षर पनि पढ्न सकिने भयो, लेख्न पनि सकिने भयो र टाढाको कुराहरू पनि टेलिस्कोप मार्फत चाहिँ अलिकति राम्रोसँग देख्न सकिने अवस्था चाहिँ सिर्जना गर्न सकिन्छ। त्यसैले यसको लागि त सबभन्दा पहिला जो न्यून दृष्टि हुनुहुन्छ अथवा दृष्टिविहीन भएर बस्नु भएको छ उहाँहरूले पहिला त क्लिनिकल एसेसमेन्ट गर्नु पर्यो, पहिला जचाउनु पर्यो वास्तविक रूपमा चाहिँ उपचारबाट दृष्टिलाई होइन बढाउन सकिने दृष्टि हो कि होइन त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाइसकेपछि मात्र अनि पूर्ण दृष्टिविहीन हो भने ब्रेलमा जाने हो कि अथवा मोबिलिटी अरू अरू पुनर्स्थापनाका कुराहरू चाहिँ गर्नुपर्ने भयो। यदि न्यून दृष्टि हो भने चाहिँ त डिभाइसेस दिएर कतिको चाहिँ त्यो लेखन पठन पाठनमा सहज हुन सक्छ त्यो हेर्नु पर्यो, त्यो हो भने त्यसबाट उपयोग गर्नु पर्यो होइन। यदि अझै सानो अपरेसन गरिदिएर अथवा अलिकति पावर बढाइदिएर देख्न सक्छ भने त्यो हिसाबले उपाय गर्नु पर्यो। त्योभन्दा राम्रो त नहोला, तर त्यसलाई चाहिँ अधिकतम उपयोग गर्नमा चाहिँ मद्दत पुर्याउनलाई चाहिँ अरू डिभाइसेसहरूले मद्दत पुग्छ। यसको लागि चाहिँ एक नम्बरमा जचाउने नै हो। त्यसपछि अनि चाहिँ हामी फङ्सनल चाहिँ ट्रेनिङ चाहिँ हामी दिने हो, यसरी हेर्ने, यसरी पढ्ने होइन। जस्तो चाहिँ कोठाभित्र बसिरहेछ केही देखिएन भने ट्याक्क पर्दा खोलिदियो भने उज्यालो आएर देखिने हुनसक्छ। यस्तो चाहिँ वातावरणलाई परिवर्तन गरेर चाहिँ पनि उसले चाहिँ त्यो आफ्नो दृष्टि क्षमतालाई अधिकतम प्रयोग गर्नमा मद्दत पुग्न सक्छ। विशेषको मद्दतबाट अधिकतम चाहिँ उपयोग गर्नमा मद्दत पुग्न सक्छ होइन। हिँडडुल गरेर कसरी गर्ने भन्ने कुराहरू त्यो सबै कुराहरू त्यो फङ्सनल केयर भनौँ न मा चाहिँ सिकाइन्छ। पहिला क्लिनिकल एसेसमेन्ट नभइकन फङ्सनल एसेसमेन्ट चाहिँ हुँदैन। त्यसैले एक नम्बरमा भनेको जाँचै गराउने हो, सम्बन्धित विज्ञबाटै जचाएर अब यो हुन सक्दैन अथवा यो गऱ्यो भने यसको चाहिँ दृष्टि क्षमतालाई हामी अधिकतम उपयोग गराउन सक्छौँ भन्ने भएपछि मात्र अनि त्यसपछि त्यो बाटो चाहिँ हामी लाग्ने हो र उसको दृष्टि क्षमतालाई सहज बनाउनलाई उपाय गर्ने काम चाहिँ न्यून दृष्टि सेवाबाट चाहिँ हुन्छ।
हाम्रो देशमा यो फङ्सनल एसेसमेन्ट अथवा उहाँसँग जति दृष्टि छ त्यो दृष्टिलाई उपयोग गरेर अगाडि बढ्नको लागि फङ्सनल एसेसमेन्ट भन्नुभयो अथवा कसरी चाहिँ पढ्दा कसरी पढ्ने यो कुरा सिकाउने ठाउँहरू चाहिँ कहाँ कहाँ छन्?
हजुर हजुर हो, अब आयो, यहाँले एकदम सही सोध्नुभयो। अब यो चाहिँ अहिले यहाँले चियर्स चाहिँ आँखा नाक कान घाँटी र कान अस्पताल भनेर चाहिँ चियर्स भनेर अस्पताल सुन्नुभयो होला। हाम्रो यो के अरे नरेफाँट जडीबुटीबाट पारी छ।
जडीबुटीमा छ यो। हजुर।
त्यो अस्पतालमा त अहिले चाहिँ साना बच्चाहरूलाई चाहिँ स्कुल गरेर एक वर्ष पढाएर अनि इनरोल गर्ने काम भएको छ। त्यहाँ सबै किसिमको सेवाहरू छ एउटा साना बच्चाहरूको। यो पनि यहाँहरूलाई जानकारी गराएँ, त्यस्ता बच्चाहरू छन् कहीँ छन् भने हामी त्यहाँ सेवा दिन सक्छौँ त्यो जडीबुटीको आँखा अस्पतालमा। र अरू फङ्सनल चाहिँ केयर गर्ने भनेको चाहिँ नेपाल दृष्टिविहीन सङ्घ छ, नेपाल नेत्रहीन सङ्घ छ। उहाँहरूले अब कतिको गरिरहनु भएको छ अघि, न त भने यो फङ्सनल सेवा भन न्यून दृष्टि भएकाहरूलाई पनि सेवा दिने काम चाहिँ उहाँहरूबाट केही हदसम्म भइराखेको छ। किनभने यसमा पनि सबै कुरा त आउनुपर्ने चाहिँ सरकारको नीति नियम पोलिसीबाटै आउनुपर्ने कुराहरू हो। नेपालमा दृष्टिविहीन र चाहिँ न्यून दृष्टि भएकाहरूलाई राम्रो किसिमको सेवा भइसकेको छैन अघि, त्यसैले यो नीतिमा पनि आउनुपर्ने कुराहरू छ स्वास्थ्यमा। त्यसले गर्दा नत्र भने अहिले अब अस्पतालको कुरा गर्नुहुन्छ भने अहिले विराटनगर आँखा अस्पताल छ पूर्वमा, धेरै राम्रो न्यून दृष्टि भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ एसेसमेन्ट गर्नुहुन्छ र चाहिँ त्यो केयर गर्ने काम चाहिँ कार्यक्रम छ त्यहाँ, उहाँहरूले हेर्नुहुन्छ के गर्नुपर्ने छ भनेर। लुम्बिनी, पश्चिमको लुम्बिनी अञ्चलमा हाम्रो लुम्बिनी आँखा अस्पताल छ, त्यहाँ पनि राम्रो यो न्यून दृष्टिको सेवा छ। पोखरामा पनि राम्रो सेवा छ। काठमाडौँको मैले अहिले कुरा गरिनँ अघि, त्यसैले बाहिर धेरै जिल्लाहरूका ठुल्ठुला अस्पतालहरूमा चाहिँ छ, सबैतिर पुग्न सकेको छैन। यो यति मात्र मैले जानकारी गराउन सक्छु।
न्यून दृष्टिविहीनहरूलाई अध्ययन गराउन विद्यालयमा पठाइन्छ, विद्यालयमा तर ब्रेल लिपि नै सिक्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ ब्रेल लिपिसँगैतिरै प्रेरणा दिएको पाइन्छ। तर जुन शिक्षकहरूलाई विद्यालयमा न्यून दृष्टिविहीन व्यक्तिलाई पढाउनको लागि सहजीकरण गर्ने काम चाहिँ कसले गर्ने हो, गरिरहेको छ कि छैन?
अब ठिक भन्नुभयो, यो पनि एकदम जायज माग पनि गर्नु पर्यो हामीले। न्यून दृष्टि भएकोहरूलाई भनेर हामीले नेपाल नेतृत्व क्षेत्रले 5 वर्षमै त्यसको कोअर्डिनेटर भएर कार्यक्रम पनि सञ्चालन गरेँ। धेरै यो चाहिँ विशेष शिक्षा भएको विद्यालयहरू, ब्लाइन्ड र लो भिजन पढ्ने विद्यालयहरूका शिक्षकहरूलाई मैले धेरैलाई तालिम पनि दिएँ फङ्सनल केयरको लागि। तर त्यो चाहिँ निरन्तर हुन सकेन, प्रोजेक्ट सक्यो सक्यो हेर्नुहोस्, किनभने नीति भएको भए निरन्तरता हुन्थ्यो। र अहिले यहाँले सोध्नुभएको कुरामा चाहिँ न्यून दृष्टि भएको भएर गएर भर्ना भएको स्कुलमा छ र टिचरहरूले ब्रेल नै पढ भनेर जोड गर्नुहुन्छ भने त्यसमा दुईटा कुरा छ। एउटा कुरा के त भन्दाखेरि क्लिनिकल एसेसमेन्ट गरिसकेपछि, डाक्टरले जाँच गरिसकेपछि यो कुनै पनि हिसाबले ब्रेलमा जानुपर्छ र न्यून दृष्टि डिभाइसेसहरूले यसलाई सहयोग पुग्दैन भन्ने आधारमा मात्रै ब्रेल चाहिँ पढाउने हो, एक नम्बरमा। दुई नम्बरमा अर्को रोग के हुनसक्छ त भन्दाखेरि जस्तो चाहिँ जन्मजात यो चाहिँ हाम्रो रेटिनाइटिस पिगमेन्टोसा भन्ने रोग छ, राति नदेख्ने रोग। त्यो बिस्तारै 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 अहिले राम्रो देख्ने भए पनि पछि गएर चाहिँ ऊ दृष्टिविहीन नै हुने हो। त्यस्तो व्यक्तिहरूलाई पनि अहिलेदेखि प्रिन्ट र ब्रेल दुवै चाहिँ सँगसँगै पढाएर लग्यो भने अनि उसले पछि गएपछि प्रिन्ट देख्न सकेन भने पनि ब्रेलमा जान सक्छ र उसले आफ्नो वृद्धि विकास गर्न सक्छ। यस्तै केही रोगहरू छन्, त्यो रोगहरूमा चाहिँ अहिले देख्ने भए तापनि पछि गएर दृष्टिविहीन हुन सक्ने सम्भावना भएका र त्यसरी जाँच गरेर बताइएका व्यक्तिहरूको लागि चाहिँ ब्रेल र यो अक्षर दुवै सँगसँगै जानुपर्ने हुन्छ। होइन भने चाहिँ ब्रेलमा जानेले ब्रेलमै जाने हो, प्रिन्टबाट राम्रो गर्न सक्नेले होइन उसको चाहिँ अधिकतम उपयोग गर्ने उसको दृष्टि क्षमतालाई भन्ने हो भने उसले डिभाइसेस मार्फत नै जानुपर्छ हाम्रो हिसाबले।
कति न्यून दृष्टिविहीन व्यक्तिहरूलाई अल्बाइनो भएको पनि पाइन्छ।
हो, अल्बिनो भनेको चाहिँ के त भन्दाखेरि उसले त्यो पिगमेन्ट र त्यो उज्यालो पिगमेन्टलाई सहन नसक्ने हो। त्यसको लागि त अब पिगमेन्ट त्यो अल्बिनोको लागि चाहिँ त फुल चाहिँ बाउला भएको लुगा लाउनुपर्छ, उसले आँखामा क्याप लाएर हिँड्नुपर्छ र कालो चस्मा लगाएर हिँड्यो भने उसलाई सहज हुन्छ हगि। नत्र भने उसलाई पनि अब केही चाहिँ चस्मा जाँचेर अथवा न्यून दृष्टि डिभाइसेसको मद्दतबाट केही गर्न सकिन्छ कि भनेर एकचोटि जाँच चाहिँ गरेर हेर्नुपर्छ। होइन भने उनीहरू त एकदम घाममा हिँड्दाखेरि त पुरा बाउला भएको लुगा पनि लाएर हिँड्नु पऱ्यो, ह्याट लाएर हिँड्नु पऱ्यो, उसलाई सहज हुन्छ। नत्र आँखा चिम्सो हुन्छ नि त, त्यो पिगमेन्टले गर्दाखेरि आँखा खोल्न सक्दैन कि कालो चस्मा लगाएर हिँड्यो भने उनीहरूलाई अलिक सहज चाहिँ हुन्छ।
सक्षमता विकास समाजले रोटरी क्लब अफ पाटनको समन्वयमा चाहिँ बन्दीपुरमा कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्छ। अन्तर्वार्ता लिने क्रममा एउटा परिवारमा 3 जना व्यक्ति जसको न्यून दृष्टि पनि छ अनि अल्बिनो छ र उहाँहरू चाहिँ कृषि गर्न सक्दिनँ भन्नुभयो।
हजुर
उहाँहरूलाई घाममा त देखि नै हुँदैन भन्नुभयो।
हजुर,
यो के भ्रम हो कि अथवा एउटा स्पेसिफिक समस्या हो कि?
होइन घाममा त्यही भएर घामले उनीहरूलाई असर, एउटा त आँखा खोल्न सक्दैन, अरू चाहिँ यो पिगमेन्टले गर्दाखेरि छालाहरूलाई असर गर्ने भएको भएर यो भन्नेकै छ कि पुरा बाउला लाएर हिँड्ने, क्याप लाएर हिँड्ने, सकेसम्म घामलाई छल्ने हो। घाममा त गाह्रो हुन्छ पक्कै पनि उहाँहरूलाई।
अरू अन्य समस्याहरू के के छन् यो न्यून दृष्टिविहीन?
हजुर, अब यहाँ हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि अब सबै प्रविधिहरूले गर्दाखेरि मानिसहरू पनि सजग भए समयमा जचाउनु पर्ने रहेछ भन्ने कुरा बढ्दै गएको छ हगि। जसरी मैले सुरुमै भने 0.81बाट
8.1बाट चाहिँ 0.28मा आइपुगेको छ।
चाहिँ आएर अहिले 0.24 के अरे 28%मा झरेको छ भनेपछि धेरै ब्लाइन्डनेस घटेको छ।
28मा।
तैपनि 50 वर्षभन्दा माथिकोमा चाहिँ 1.1% चाहिँ दृष्टिविहीनता छ नेपालमा हगि।
हजुर हजुर।
अब मैले भन्न खोजेको के त भन्दाखेरि अब दृष्टिविहीन भन्दा पनि न्यून दृष्टिहरू धेरै बढ्छन् नेपालमा। किन त भन्दाखेरि एक त अस्पताल जाने बानी बस्यो सबैमा र उपचार हुने भयो, तर केही रोगहरू जस्तो चाहिँ आँखाको पर्दा सम्बन्धी रोगहरूले गर्दाखेरि धेरै व्यक्तिहरू अहिले न्यून दृष्टि हुन थालेका छन्। दृष्टिविहीन पनि छन्, कम छन्, तर न्यून दृष्टि धेरै हुन थालेका छन्। अर्को जलबिन्दुबाट पनि समयमै उपचार भइदियो भने पनि जति जलबिन्दुले चाहिँ जति उसको दृष्टि क्षमता गइसकेको छ त्यसलाई फेरि देख्ने बनाउन सक्दैन है, तर त्यसमा रोक्न सक्छ। त्यो पनि बिस्तारै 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 गएर दृष्टिविहीन हुन सक्छ, त्यसलाई त्यो चाहिँ न्यून दृष्टिमै पर्छ। त्यसले गर्दाखेरि धेरै बिमारीहरू भनौँ न न्यून दृष्टिका बिमारीहरू धेरै बढे। र अर्को हिसाबले हेर्ने हो भने पनि विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ त भन्दाखेरि कुनै पनि देशमा एकजना ब्लाइन्ड छ भने 3जना न्यून दृष्टिको बिमारी हुनसक्छ हगि, र त्यसलाई चाहिँ पहुँच हुनुपर्छ पनि भनेर भनेको छ। कारणहरू चाहिँ यही नै हो। अब मोतीबिन्दु समयमा उपचार नगरेर पनि न्यून दृष्टि या दृष्टिविहीन भएका छन्। अहिले सबभन्दा धेरै दृष्टिविहीन र न्यून दृष्टि बनाउने संसारकै प्रमुख कारणहरूमा चाहिँ यो डायबिटिज छ, मधुमेह, र मधुमेहको कारण चाहिँ दृष्टि पर्दामा असर गरेर जसलाई हामी डायबेटिक रेटिनोप्याथी भन्छौँ, त्यसको कारणले गर्दाखेरि धेरै मानिसहरू दृष्टिविहीन र न्यून दृष्टिमा छन्। यसैले जो पनि यो अर्को सन्देश के हो त भन्दाखेरि हामीले भन्नुपर्दाखेरि 5 वर्षभित्रमा एकपल्ट बच्चाको आँखा जचाइसक्नु पर्यो, लक्षण भए तापनि नभए तापनि, लक्षण भयो भने जति बेला पनि देखाउनु पर्यो, होइन भने 40 वर्ष पुगेपछि वर्षमा एकपल्ट सबैले आँखा जचाइदिने हो, दुधको दुध पानीको पानी भइहाल्छ, के समस्या छ पत्ता लागिहाल्छ र त्यसलाई त्यसको उपाय पनि सहज हुन सक्छ। यति मात्र गरिदियो भने पनि धेरै मानिसहरू दृष्टिविहीन हुनुबाट र न्यून दृष्टि हुनुबाट बच्न सक्छन्।
न्यून दृष्टिविहीन भइसकेपछि अब समुदायमा पाउने सुविधाहरू अथवा पुनर्स्थापनाका कार्यक्रमहरू वा अभिभावकहरूले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
हजुर अब न्यून दृष्टि र दृष्टिविहीन भएकोहरूलाई सरकारले सुविधाहरू दिएको छ पक्कै पनि, मासिक रूपमा, वार्षिक रूपमा, र पठन पाठनको सुविधाहरू दिएको छ। त्यसैले जो पनि परिवार हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ जसको परिवारमा दृष्टिविहीन अथवा न्यून दृष्टि भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चासो देखाएर चाहिँ आफ्नो नजिकको वडा कार्यालय, पालिका कार्यालयमा गएर त्यो सुविधाबारे बुझ्नुभयो भने उहाँहरू सेवाबाट वञ्चित हुनुपर्ने थिएन। सेवा पक्कै पनि सरकारले तोकेको।
अनि अरू अरू के के कुरामा ध्यान दिनुपर्छ? हामीले सुन्छौँ कति चाहिँ न्यून दृष्टिविहीन व्यक्तिहरूको लागि मानिलियो एउटा ढोका छ भने ढोका कालो रङको छ भने ढोकाको ह्यान्डल सेतो छ भने त्यो कन्ट्रास्ट कलरले गर्दा उहाँहरूले चाहिँ पत्ता लगाउन सजिलो हुन्छ भन्ने सुन्छौँ।
हजुर,
के के कुरामा को कोले ध्यान दिनुपर्छ?
एकदम राम्रो, एकदम सही कुरा गर्नुभयो। यतातिर हामी गएको थिएनौँ। अब न्यून दृष्टि भएको व्यक्तिहरूलाई सहज बनाउनको लागि धेरै कुराहरू कन्ट्रास्टहरू गर्ने छ। जस्तो अब सेतो थालमा भात दिँदाखेरि देख्न गाह्रो हुनसक्छ, त्यसैले कालो थालमा भात दिनुभयो भने उदाहरणको लागि छर्लङ्गै भात देखिन सक्छ। यसैले यसको उदाहरणको लागि अहिले मैले बयान गर्नुभन्दा जो जो चाहिँ लुम्बिनी अञ्चलको एरियामा हुनुहुन्छ उहाँले एकपल्ट गएर लुम्बिनी आँखा अस्पतालमा गएर हेरिदिनु भयो भने राम्रो हुन्छ। र यो नेपालमा सबैभन्दा उदाहरणीय चाहिँ त्यो प्रस्तुति गरेको भनेको चाहिँ विराटनगर आँखा अस्पताल हो, रानीमा छ। त्यो रानीको विराटनगर आँखा अस्पतालमा गएर जो कोही पनि गएर हेर्नुभयो भने न्यून दृष्टि के अरे भएको व्यक्तिहरूले यस्तो किसिमको चाहिँ कोठा हुनुपर्ने रहेछ, यस्तो किसिमको भाँडाकुँडाहरू हुनुपर्ने रहेछ, हिँड्दाखेरिको त्यो चाहिँ कन्ट्रास्ट सेन्सिटिभिटी गरेर होइन ठ्याक्कै कन्ट्रास्ट बनाएर गर्नुपर्ने यस्तो हुँदो रहेछ भन्ने कुराहरू प्रष्ट देखिन्छ। त्यसैले छर्लङ्ग देखिने कुराहरू जसमा देखिन्छ त्यसलाई गर्ने हो र त्यो गऱ्यो भने न्यून दृष्टि भएको मान्छेहरूलाई चाहिँ देख्नमा अलिक सहज हुन्छ।
त्यसै गरी विद्यालयमा न्यून दृष्टिविहीन व्यक्ति हुनुहुन्छ भने कक्षाको चाहिँ अलिकति अगाडि राखिदिने।
हो, एकदम ठिक भन्नुभयो। हो, अब मैले भन्दैछु, हो यो लाइनमा आउनु हो। अब विद्यार्थीहरू छन् भने कुनै पनि न्यून दृष्टि होस् अथवा दृष्टिविहीन होस्, सकेसम्म पहिलो बेन्चमा राख्ने गर्नु पर्यो। किनभने पहिलो बेन्चमा राख्दाखेरि टिचरले बोलेको पनि सुनिन्छ र न्यून दृष्टि भएको व्यक्ति छ भने बोर्डमा ठुलो अक्षरले लेख्ने न्यून दृष्टि भएका बालबालिकाहरूले देख्न सक्छन्। एक नम्बरमा त्यो हुनु पर्यो। दुई नम्बरमा के हुनु पर्यो त भन्दाखेरि अलिकति जान्ने बालबालिका, न्यून दृष्टि अथवा दृष्टिविहीन भएको व्यक्तिहरूसँग अलिक फुर्तिलो केटाकेटीहरूलाई, बालबालिकालाई राखिदियो भने उनीहरूबाट उनीहरूले सिक्न सक्छन्। अर्को कुरा। र तेस्रो कुरा भनेको न्यून दृष्टि गरी, खास गरी न्यून दृष्टि भएको बालबालिकाहरूको हकमा चाहिँ झ्याल छेउमा परोस् र त्यहाँबाट उज्यालो उसको किताबमा अथवा उस बस्ने ठाउँमा परोस्, जसले गर्दाखेरि त्यो न्यून दृष्टिलाई पनि अधिकतम प्रयोग गर्नमा उसले मद्दत गर्न सक्छ। यो तिनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण हिसाबले हेर्नु पर्ने हुन्छ।
हामीले देख्छौँ एसिस्टिभ डिभाइस अथवा उपकरणहरू चाहिँ अलिकति महँगो भएको पाइन्छ अपाङ्गता भएको व्यक्तिहरूले प्रयोग गर्ने।
हजुर,
यो न्यून दृष्टिविहीन व्यक्तिहरूले जस्तै म्याग्निफाइङ ग्लास भयो, माइक्रोस्कोप भन्नुभयो, टेलिस्कोप भन्नुभयो होइन, अरू के के सामग्रीहरू कहाँ पाइन्छन् र कतिको सुलभ मूल्यमा पाइन्छन्?
हो हो, हजुर, हो हो। अब यो यसमा पहिलोपल्ट म के भन्छु त भन्दाखेरि यस्ता डिभाइसेसहरू, एसिस्टिभ डिभाइसेसहरू, न्यून दृष्टि डिभाइसेसहरूको लागि चाहिँ सरकारले नीतिमै यस्ता डिभाइसेसहरू आयात गर्दा, किनभने हाम्रो देशमा यो बन्दैन, माइक्रोस्कोपिक ग्लासेस पनि त्यो सिसा पनि बाहिरबाट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि यस्ता आयातित सामानहरूमा चाहिँ भन्सार छुट गरिदियोस्, जसले गर्दाखेरि दृष्टिविहीन र न्यून दृष्टिहरूलाई सहजीकरण हुन सकोस् भनेर एउटा हामीले माग गर्नु पर्यो सरकारसँग। एउटा कुरा त्यो भयो। अब अर्को कुरो चाहिँ अब सबै त पाइँदैन है, हामीले अहिले नेपालमा ल्याउने सबभन्दा धेरै डिभाइसेसहरू भनेको हङकङको Hong Kong Society for the Blind भन्ने छ। त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा रिसोर्स सेन्टर हो। त्यहाँ चाहिँ म्यानुफ्याक्चर हुन्छ र त्यहाँको संसारकै सबैभन्दा सस्तो पनि पर्छ। तर त्यो सस्तो हुँदा हुँदै पनि नेपालीको लागि चाहिँ एकदमै महँगो छ, हाम्रो पैसाले गर्दाखेरि ल्याउने त्यहीँबाट हो। तर के छ त भन्दाखेरि जति पनि ह्यान्ड हेल्ड म्याग्निफायर्सहरू छन् त्यो चाहिँ एकदम प्रकाश दिने, उज्यालो गर्न पनि सकिने पनि छ, नहुने पनि छ होइन, इलेक्ट्रिकल नन इलेक्ट्रिकल दुइटै छ। ती कुराहरू धेरै महँगा छन्। अब यो उपलब्ध चाहिँ कहाँ छ त भन्दाखेरि नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा छ, तिलगङ्गा आँखा प्रतिष्ठानमा छ, विराटनगरमा त सबै किसिमको यो न्यून दृष्टि सेवा त्यहाँ सम्पन्न छ। त्यहाँ केही गर्नु पर्दैन, त्यहाँ गएपछि दृष्टिविहीन र न्यून दृष्टिहरूको लागि सबै किसिमको सेवा छ। लुम्बिनीको मैले कुरा गरिहालेँ। पोखराको हिमालय आँखा अस्पताल चाहिँ पनि यो सेवा अथवा चाहिँ डिभाइसेसहरू उपलब्ध छ। यी मेजर I हस्पिटलहरूमा मात्र उपलब्ध छ अहिले। मैले जहाँसम्म लाग्छ अहिले नेपाल दृष्टिविहीन सङ्घले पनि ल्याएको छ, उहाँहरूसँग पनि छ, केही उहाँहरूले पनि डिस्ट्रिब्युट गर्नुहुन्छ। नेत्रहीन सङ्घसँग त मैले जानकारी पाएको छैन। त्यसैले जहाँ चाहिँ क्लिनिकल एसेसमेन्ट गरिन्छ त्यहाँ चाहिँ त्यो डिभाइसेस यो लाउँदा ठिक भनेर उहाँहरूले पनि डायग्नोसिस गरेर निदान गरेर यसबाट उनको पठन पाठनमा उनको अधिकतम त्यो युज गर्नमा सहयोग मिल्छ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। अब त कुरा त्यही आयो, कतिपयले हेर्छन् ए ठिक त रहेछ, पैसा छैन भनेर हिँड्नुहुन्छ। यसको लागि सहजीकरण चाहिँ दुवैले गर्नु पर्यो, सकेसम्म कम मूल्यमा होइन अस्पतालले पनि दिन सक्नु पर्यो र सरकारले नै भन्सार छुट मात्र गरिदियो भने पनि आधा सस्तो हुने रहेछ। त्यो चाहिँ काम गर्नुपर्ने देख्छु म।
यहाँ लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। समग्र विकासको लागि दृष्टिविहीन र न्यून दृष्टिविहीनहरूको सजिलोको लागि को कसले के के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा एक नम्बरमा त मैले फेरि दोहोऱ्याएँ, नीतिमै आउनु पर्यो कि दृष्टिविहीन र न्यून दृष्टिहरूको लागि यो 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 सुविधा हुनुपर्छ भनेर। अर्को कुरो प्रत्येक न्यून दृष्टि भएका र दृष्टिविहीन भएका व्यक्तिहरूको लागि चाहिँ नजिकमा पठन पाठन गर्ने ठाउँ चाहिँ उपलब्ध हुनु पर्यो। त्यसको लागि धेरै यो विशेष शिक्षकहरूको चाहिँ उत्पादन गर्नु पर्यो। हरेक विद्यालयहरूमा चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ हामीले चाहिँ होइन पठन पाठन गर्ने व्यवस्था मिलाउन सक्नु पर्यो। सहज हुनु पर्यो नि त, आवत जावत गर्न सहज हुनु पर्यो। र त्यसको साथसाथै प्रत्येक विद्यालयमा चाहिने चाहिँ डिभाइसेसहरू चाहिँ उपलब्ध हुनु पर्यो। ब्रेलसँग आबद्ध कुराहरू ब्रेलसँगै हुनु पर्यो र अरू चाहिँ एसिस्टिभ डिभाइसेसहरू युज गर्नेहरूको लागि त्यो डिभाइसेसहरू हुनु पर्यो। र त्यसको लागि चाहिँ अर्को चाहिँ के छ भने सिसिटिभीहरू छ। जस्तो सिसिटिभीमा चाहिँ किताब टक्क राख्यो भने त्यो स्क्रिनमा ठुलो भएर आउँछ। त्यस्ता डिभाइसेसहरू चाहिँ प्रत्येक विद्यालयमा भइदियो भने चाहिँ स्कुलको पढाइ सकिएपछि पनि होमवर्कहरू गर्नु पर्यो साँझ बिहान भने त्यो स्क्रिनमा बसेर न्यून दृष्टि भएका व्यक्तिहरूले चाहिँ पढ्न सक्छन्। त्यो व्यवस्थाहरू कहीँ कहीँ भइसकेको पनि छ अघि, त्यसैले त्यो धेरै पनि पर्दैन। त्यो चिज चाहिँ आफै चिन्नेहरू पनि मैले कतिजना न्यून दृष्टि भएका युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई मैले भेटेको छु, मैले सहयोग पनि गरेको छु होइन। हामीले नेपाल चाहिँ यो एनएडब्लुबी दृष्टिविहीन सङ्घमा चाहिँ हामीले एउटा चाहिँ लाइब्रेरी पनि सहयोग गरिदिएका थियौँ नेत्रज्योति सङ्घ मार्फतबाट, सिसिटिभी पनि उपलब्ध गराएका थियौँ। अब त्यो कतिको त्यहाँ चालु भएको छ मलाई याद भएन, नत्र भने प्रत्येक विद्यालयमा सिसिटिभी मात्र राखिदियो भने त्यो पढ्ने चाहिँ सिसिटिभी है, त्यो मान्छे हेर्ने होइन, त्यो राखिदियो भने उनीहरूले त्यो किताब लेख्नलाई र चाहिँ पढ्नलाई चाहिँ त्यो ठुल्ठुलो स्क्रिनमा आएर सहज बनाउन चाहिँ सकिन्छ। यी व्यवस्थाहरू गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, यहाँलाई केही अरू भन्नु छ कि?
अरू भन्दाखेरि पनि यहाँले आज एकदम जायज सवाल उठाउनु भएको छ, यस्ता धेरै उठाइसक्नु भएको होला। र आउँदो दिनमा चाहिँ अब नयाँ सरकार पनि आएको छ, अस्पतालहरूले पनि न्यून दृष्टि भएका र दृष्टिविहीन भएकाहरूलाई कस्तो किसिमको सेवा परिमार्जित गरेर अगाडि बढ्नुपर्ने देख्छु म। सबभन्दा पहिला त हामीले पहिचान गर्न सक्नु पर्यो, कति कहाँ कहाँ कस्तो अवस्थामा दृष्टिविहीन भएर बसेका छन्, थाहा नपाएर बसेका छन् होइन। फेरि उपचारपछि देख्न सक्ने अवस्था भएका पनि कति अनाहतमा चाहिँ दृष्टिविहीन भएर बसेका छन्, उनीहरूको सही पहिचान गर्न सक्नु पर्यो र न्यून दृष्टिहरूलाई पनि त्यही हिसाबले पहिचान गर्न सक्यो भने पक्कै पनि केही न केही राहत दिने ठाउँ चाहिँ छ होइन, उपचार माध्यमबाट अथवा अरू पुनर्स्थापना गरेर सबैले अरू नेपाली नागरिकको हिसाबले चाहिँ हाम्रो चाहिँ अधिकार पनि हो प्रत्येक नागरिकको। त्यसै गरी दृष्टिविहीन र न्यून दृष्टि भएका मानिसहरूको पनि उत्तिकै अधिकार हो, समान अधिकार पाउनुपर्छ र यो सेवाबाट वञ्चित हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
हस्, मलाई पनि यो मौका दिनुभयो, यहाँलाई धेरै धेरै, यो रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा समुदाय आँखा विशेषज्ञ विमल पौड्यालसँग कुराकानी गर्यौं। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको समय सकिसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धेरै धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।